के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँहरूलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि केही डेली युज्ड सेन्टेन्सेस लिएर आएको छु। मैले यहाँ नेपाली सेन्टेन्सेस ल्याएको छु जसलाई हामी यहाँ एक एक गरी इङ्ग्लिसमा ट्रान्सलेट गर्नेवाला छौँ र हरेक सेन्टेन्सलाई ट्रान्सलेट गर्ने बेलामा इङ्ग्लिस ग्रामरको विभिन्न विभिन्न नयाँ रुल्सहरू यसमा आउँछन् र प्रत्येक रुल्सहरूलाई म एक्सप्लेन गर्दै गर्दै अगाडि बढ्नेछु र विभिन्न नयाँ नयाँ वर्ड मिनिङ पनि तपाईँहरूले यहाँबाट सिक्न सक्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन, र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। अब यो हरेक सेन्टेन्सहरूलाई पहिला आफैले ट्रान्सलेट गर्ने कोसिस गर्नुहोला है त। ओके, अब हाम्रो यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। तिमी मेरो जीवनको सबैभन्दा सुन्दर याद हौ। यसको हरेक सेन्टेन्सहरूको स्ट्रक्चर आफैले चिन्ने कोसिस गर्नुहोला है त। अब यसमा कुनै पनि एक्सन भएको छैन, सो यसको इङ्ग्लिस हुन्छ तिमी यानि यु, तिमी। अब हौ भन्नको लागि युमा आर राख्छ प्रेजेन्टमा है। अब सबैभन्दा सुन्दर याद भन्नको लागि, सबैभन्दा सुन्दर भन्नको लागि the most beautiful, the most beautiful, याद भनेको memory, the most beautiful memory. अब मेरो जीवनको भनेपछि of my life, you are the most beautiful memory of my life, तिमी मेरो जीवनको सबैभन्दा सुन्दर याद हौ, यसरी बनाइन्छ। ओके, अर्को सेन्टेन्स हेर्नु, यसलाई पनि पहिला आफै बनाउनुहोस्। उसलाई सबैले छोडिदिए तर उसले आशा मारेन। कसरी बनाएछ हेर्नुहोस् है। दुईवटा सेन्टेन्स छ यहाँनिर, तरले सेन्टेन्सलाई जोडेको छ। पहिलो सेन्टेन्स उसलाई सबैले छोडिदिए, छोडिदिए, सिम्पल पास्ट टेन्स, V2 लाग्छ। उसले आश मारेन, यो पनि सिम्पल पास्टको नेगेटिभ। ओके, अब उसलाई सबैले छोडिदिए, यो सिम्पल पास्ट टेन्सको स्ट्रक्चरबाट बनाउनुहोस्। सबैले भनेपछि एभ्री वान सब्जेक्ट भयो, एभ्री वान छोड्नुलाई लिभ भन्छ, यसको V2 left, everyone left him, लिभको V2 left, leave माने छोड्नु है त। बट तर उसले आश मारेन, बट he negative हो, नेगेटिभ भएपछि हेल्पिङ भर्ब डिडको प्रयोग गर्नुपर्छ। But he didn't lose hope, lose होपको अर्थ आश मार्नु है त। Everyone left him but he didn't lose hope. यसरी एउटा सिम्पल पास्टको पोजिटिभ सेन्टेन्स, पछाडिको सिम्पल पास्टको नेगेटिभ सेन्टेन्स। अब सिम्पल पास्टमा पोजिटिभमा V2 लाग्छ, नेगेटिभ बनाउँदा डिडन्ट V1 गर्नुपर्छ। अब यो चाहिँ ग्रामरको रुल्स हो, सो यो ग्रामरको रुल्स चाहिँ तपाईँले जानेको हुनुपर्छ है, अनि मात्रै यो सेन्टेन्सहरू बन्छ। अर्को हेरौँ, हरेक मुस्कानको पछाडि एउटा अधुरो कहानी हुन्छ। कति दामी सेन्टेन्स हेर्नु त, हरेक मुस्कानको पछाडि एउटा अधुरो कहानी हुन्छ। बनाउनुहोस् यसलाई पहिला आफै कोसिस गर्नुहोस् है त। अब कहानी हुन्छ, जनरल कुरा गरे हो। यस्तो सेन्टेन्सहरू हामी जहिले पनि युज गर्छौँ, सुरु गर्छौँ देयरबाट। Okay, there is, there is. अब एउटा अधुरो भन्नको लागि, एउटा अधुरो कहानी भन्नको लागि there is an incomplete, अधुरोलाई के भन्छ इङ्ग्लिसमा? इन्कम्प्लिट, अनफिनिस्ड पनि हुन्छ है। There is an incomplete story, there is an incomplete story. अब हरेक मुस्कानको पछाडि भनेपछि पछाडि भन्नको लागि बिहाइन्ड, हरेक मुस्कान भन्नको लागि every smile. There is an incomplete story behind every smile. यसरी गर्नु है त। अर्को हेर्नु, चारमा के छ? जीवनको हरेक पल अनमोल छ। जीवनको हरेक पल अनमोल छ। जीवनको हरेक पल, यसलाई कसरी भन्ने? हरेक पल भनेको एभ्री मोमेन्ट, जीवनको भनेको of life. Every moment of life is अनमोललाई के भन्छ? प्रेसियस भने पनि हुन्छ अथवा यसलाई प्राइसलेस भने पनि हुन्छ। Every moment of life is precious, every moment of life is priceless. Okay, so यसमा कुनै एक्सन छैन, यो सिम्पल सेन्टेन्सभित्र पर्छ। नेक्स्ट, मेरो मुटु मात्र तिम्रो लागि धड्किन्छ। धड्किन्छ, ओके, यहाँ यसको एउटा कुरा बढी भएछ। ल, मेरो मुटु मात्र तिम्रो लागि धड्किन्छ। अब यो सेन्टेन्स कुन स्ट्रक्चरमा छ भने त धड्किन्छ, जनरली धड्किन्छ, सो सिम्पल प्रेजेन्ट हो। एभ्री टाइम धड्किन्छ, सिम्पल प्रेजेन्ट टेन्स हो, V1 V5बाट बन्छ। अब मेरो मुटु भनेपछि मेरो मुटुको लागि my heart. अब धड्किन्छ भन्नको लागि बिट्स, बिट भनेको धड्किनु, बिट्स। अब मात्र तिम्रो लागि भन्नको लागि मात्र तिम्रो लागि only for you, only for you, my heart beats only for you. भ्रष्टाचारले समाजको जगलाई नै कमजोर पारिदिन्छ, यो पनि जनरल कुरा हो। सो कमजोर पारिदिन्छ, सिम्पल प्रेजेन्ट यो पनि। ओके, सो V1 V5 याद राख्नु पर्यो। अब भ्रष्टाचारले, सब्जेक्ट भ्रष्टाचार, भ्रष्टाचारलाई के भन्छ? करप्सन। अब कमजोर पारिदिन्छ, कमजोर पार्नुलाई इङ्ग्लिसमा विकन भन्छ। सो यसमा विकन्स हुन्छ, V5 लाग्छ। करप्सन विकन्स, भ्रष्टाचारले कमजोर पारिदिन्छ, कसलाई भन्दा जगलाई। The foundation, the foundation समाजको भन्नको लागि अफ अ सोसाइटी, कुनै पनि समाजको। ल ओके, भ्रष्टाचारले समाजको जगलाई नै कमजोर पारिदिन्छ। सिम्पल प्रेजेन्ट टेन्स छ, त्यही भएर यो विकन्स युज भएको छ यहाँनिर, V5 subject पछि V5 आउने भनेको सिम्पल प्रेजेन्टमा। ओके, ल सो नेक्स्टवाला, चाहे जेसुकै होस् म तिम्रो साथमा छु। एभ्रिडे बोल्ने सेन्टेन्सेस हामीले होइन, चाहे जेसुकै होस्, चाहे जेसुकै होस् भन्नको लागि हामी इङ्ग्लिसमा युज गर्छौँ नो म्याटर what. यति बोले पनि हुन्छ, नो म्याटर what happens यसरी पनि बोल्न सकिन्छ है। ह्यापेन्स बोले पनि हुन्छ, नबोले पनि हुन्छ, नो म्याटर what मात्र बोल्दा पनि हुन्छ। अब म तिम्रो साथमा छु भनेको I am with you, I am with you. Okay, जिन्दगीको सबैभन्दा कठिन समयमा मान्छे अक्सर एक्लै हुन्छ। मान्छे चाहिँ अक्सर एक्लै हुन्छ अरे कि जिन्दगीको सबैभन्दा कठिन समयमा। यो जिन्दगीको सबैभन्दा कठिन समयमा यो हाम्रो सेन्टेन्सको एउटा पार्ट हो, मान्छे अक्सर एक्लै हुन्छ यो सेन्टेन्सको अर्को पार्ट हो है त। अब यसमा तपाईँले पहिला मान्छे अक्सर एक्लै हुन्छ लाई बनाए पनि हुन्छ, जिन्दगीको सबैभन्दा कठिन समयमा यसलाई पहिला बनाए पनि हुन्छ है त। पहिला जे छ त्यसलाई पहिला बनाइदिउँ। जिन्दगीको सबैभन्दा कठिन समयमा भन्नुको लागि पहिला सबैभन्दा कठिन समयमा भन्नु पऱ्यो होइन। इन the सबैभन्दा कठिन भनेको कठिनलाई हार्ड भन्छौँ हामी। सो सबैभन्दा कठिन भनेपछि hardest, in the hardest moments of life, समय यानि पल एउटै हो भन्न खोजे है त। In the hardest times of life भन्दा पनि मिल्छ है। In the hardest moments of life मान्छे यानि अ पर्सन, अ पर्सन प्राय भनेपछि के हुन्छ? अफन, OFTEN, often. अब एक्लै हुन्छ यानि एक्लै उभिन्छ भन्नु खोजे, मिनिङ बुझ्ने हो यसमा है त। A person often finds himself alone यसरी पनि बोल्न मिल्छ।
अथवा a person often stands alone, यसरी पनि बोल्न सकिन्छ। स्ट्यान्ड्स अलोन भनेको एक्लै हुन्छ यानि एक्लै उभिन्छ ऊ। सिम्पल प्रेजेन्ट टेन्स हो यो स्ट्यान्ड्स भनेको पनि। Okay, so in the hardest moments of life a person often stands alone. So यस्तो सेन्टेन्सहरू तपाईँले प्र्याक्टिस गर्नुभयो भने बोल्ने बेलामा कसरी यसलाई युज गर्ने भन्ने कुरा दिमागमा बस्छ। ओके, सो नेक्स्ट वान, जीवन साना साना चुनौतीहरूले भरिएको हुन्छ तर हरेक चुनौतीले हामीलाई अझै बलियो बनाउँछ। ओके, जीवन साना साना चुनौतीहरूले भरिएको हुन्छ। जीवन यानि life, life is full of, भरिएको भन्नको लागि हामी फुल अफ जोड्छौँ। जीवन भरिएको हुन्छ, लाइफ is full of केले भन्दा साना साना चुनौतीहरू भनेपछि small challenges. Life is full of small challenges but, तर हरेक चुनौतीले हामीलाई अझै बलियो बनाउँछ। बट एभ्री च्यालेन्ज बनाउँछ भनेपछि के हुन्छ? मेक्स अस। यो बनाउँछ भनेपछि सिम्पल प्रेजेन्ट टेन्स हो यो। ओके, त्यही भएर मेक्स आयो, मेक्स अस स्ट्रङ्गर। अब बलियोलाई हामी स्ट्रङ भन्छौँ, तर अझै बलियो भनेर हामीले यसको कम्पेरेटिभ फर्म युज गर्नु पऱ्यो र स्ट्रङको कम्पेरेटिभ फर्म हुन्छ stronger. Okay, so the sentence becomes life is full of small challenges but every challenge makes us stronger. Okay, कति दामी सेन्टेन्सहरू बन्छ हेर्नु त। सो सिम्पल प्रेजेन्ट टेन्स भनेको त यति महत्त्वपूर्ण हो कि मलाई लाग्छ सबैभन्दा बढी युज गर्ने टेन्स नै हामीले सिम्पल प्रेजेन्ट टेन्स हो। ओके, सिचुएसन हेरेर अरू टेन्सहरू पनि धेरै युज हुन्छ। अर्को छ, डर कहिले हाम्रो निर्णयमाथि हाबी हुनु हुँदैन। यस्तो हुनु हुँदैन, यस्तो हुनुपर्छ, के लाग्छ यसमा? यस्तो हुनु हुँदैन भनेपछि यो हाबी हुनु हुँदैन भनेको डरले हाम्रो निर्णयलाई हाबी, त्यो निर्णयमाथि हाबी हुनु हुँदैन क्या है। अब यो यस्तो हुनुपर्छ, यस्तो हुनु हुँदैन भनेपछि हामी त्यसलाई जहिले पनि युज गर्ने स्ट्रक्चर भनेको सुड हो। सुडसँग जहिले पनि V1 लाग्छ। अब नेगेटिभ हो यो, त्यही भएर सुडमा नट लाग्छ फेरि हेल्पिङ भर्बमा। र हाबी हुनुको इङ्ग्लिस के हो? हाबी हुनुको इङ्ग्लिस हुन्छ डोमिनेट। अब यो शब्द युज गर्नुपर्छ हामीले है त। ओके, सो डर यानि फियर, should अब कहिल्यै पनि हुनु हुँदैन भनेपछि should never लाग्ने भयो, नट नलागेर नेभर लाग्छ यहाँ। फियर should never dominate, यो भनेको डर कहिल्यै हाबी हुनु हुँदैन। अब हाम्रो निर्णयमाथि भन्नुको मतलब हाम्रो निर्णयलाई यसले हाबी गर्नु हुँदैन भनेको होइन। So fear should never dominate our decisions. Fear should never dominate our decisions. अर्को छ, साना साना कुराहरूले कहिलेकाहीँ ठुलो असर छोड्छन्। साना साना कुराहरूले कहिलेकाहीँ ठुलो असर छोड्छन्। साना साना कुराहरू भनेपछि स्मल थिङ्स, कहिलेकाहीँ भनेपछि समटाइम्स, समटाइम्सलाई पहिला बोले पनि मिल्छ। अब असर छोड्छन्, यो जनरल कुरा हो। So simple present tense use गर्छ। यसमा हामी छोड्छन् भन्नको लागि छोड्नुलाई लिभ हुन्छ। ओके, स्मल थिङ्समा हाम्रो लिभ नै लाग्छ, V1 लाग्छ, किनकि सब्जेक्ट प्लुरल छ है त। Small things sometimes leave a big impact. ठुलो असर भन्नको लागि अ बिग इम्प्याक्ट। सानो कुराहरूले कहिलेकाहीँ ठुलो ठुलो असर छोड्छन् होइन। Small things sometimes leave a big impact, यसरी। नेक्स्ट, पानी परेपछि आकाश अझै सुन्दर देखिन्छ है त। पानी परेपछि आकाश अझै सुन्दर देखिन्छ। जनरल कुरा गरे है, यो एकदम जनरल कुरा गरे। सुन्दर देखिन्छ, सिम्पल प्रेजेन्ट टेन्स यो पनि। ओके, अब आकाश अझै सुन्दर देखिन्छ, यो मेन सेन्टेन्स हो। So the sentence becomes the sky, the sky looks, देखिनुलाई look भन्छ, सो लुक्स है त। अझै सुन्दर भन्नको लागि मोर ब्युटिफुल, मोर ब्युटिफुल। अब पानी परेपछि भन्नुको अर्थ आफ्टर the rain, वर्षापछि भनेको आफ्टर the rain.
The sky looks more beautiful after the rain. परिवर्तन सधैँ एउटा सानो कदमबाट सुरु हुन्छ। परिवर्तन सधैँ एउटा सानो कदमबाट सुरु हुन्छ। सुरु हुनु, स्टार्ट, बिगिन होइन, भव हो यो। र यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो, किनकि यसले पनि जनरल कुरा गरिरहेछ होइन, फ्याक्ट कुरा गरिरहेछ, जनरल कुरा गरिरहेछ। चेन्ज, परिवर्तन मिन्स चेन्ज, परिवर्तन सुरु हुन्छ भनेपछि बिगिन्स, बिगिन्स अथवा स्टार्ट्स पनि हुन्छ, दुवै मिल्छ। स्टार्ट्स, ओके, सुरु हुन्छ। ओके, यसमा सधैँ भनेको छ, यसमा अलवेज चाहिँ हामीले चेन्ज पछि राख्नुपर्छ, सब्जेक्ट पछि। Change always begins with a small step, सानो कदमबाट सुरु हुन्छ। नेपालीमा हामीले यो बाट सुनेर कतिले यसमा फ्रम अ स्मल स्टेप पनि गरेर हुन्छन्, तर यो starts with a small step यानि सानो कदमको साथमा सुरु हुन्छ भन्न खोजेको। त्यस कारणले यसमा हामीले विथ प्रिपोजिसन लगाउनुपर्छ, न कि from. Okay, change always begins with a small step, परिवर्तन सधैँ एउटा सानो कदमबाट सुरु हुन्छ। जति धेरै मेहनत गर्नुहुन्छ त्यति धेरै मजबुत बन्नुहुन्छ। अब यो जति धेरै त्यति धेरै है, यसको लागि जति धेरै त्यति धेरै, यसमा हाम्रो जहिले पनि कम्पेरेटिभ फर्म युज हुन्छ एडजेक्टिभको है त, है एडजेक्टिभको कम्पेरेटिभ फर्म युज हुन्छ। सो यसमा हामीले जनरली जति धेरै त्यति धेरै भन्नको लागि हामीले युज गर्ने स्ट्रक्चर भनेको the more, पछाडिपट्टि पनि के हुन्छ the more, यो हाम्रो मेन स्ट्रक्चर हुन्छ कम्पेरेटिभ है। जसलाई एडजेक्टिभ आउँछ उहाँहरूले मात्र यो बुझ्नुहुन्छ, एडजेक्टिभ आउँदैन भने तपाईँले एडजेक्टिभको भिडियो हेर्नु होला है त। एडजेक्टिभ इन नेपाली भनेर सर्च गर्नुहोस्, मेरो भिडियो आउँछ, मेरो च्यानलमा भएको भिडियो आउँछ, त्यो हेर्नुहोस् अनि बुझ्नुहुन्छ है त। सो कम्पेरेटिभ फर्म युज गर्नुपर्छ र सबै एडजेक्टिभको कम्पेरेटिभमा मोर आउँदैन होइन। छोटो 1-2 सिलेबलवाला शब्द छ भने त्यसमा हाम्रो जहिले पनि के हुन्छ कम्पेरेटिभमा पछाडि इआर थपिएर आउँछ, इआर है त। अब यहाँ जति धेरै मेहनत गर्नुहुन्छ त्यति धेरै मजबुत बन्नुहुन्छ। मजबुतको इङ्ग्लिस स्ट्रङ हुन्छ, स्ट्रङ्गर हुन्छ। अनि मेहनत गर्नुको इङ्ग्लिस वर्क हार्ड हुन्छ, त्यहाँ हार्डलाई हार्डर गर्नुपर्छ। ओके, सो यो चाहिँ एडजेक्टिभ बुझेपछि मात्र सजिलो हुन्छ तपाईँलाई। ओके, सो यसको इङ्ग्लिस हुन्छ जति धेरै मेहनत गर्नुहुन्छ भन्नको लागि the harder you work, the harder you work. वास्तवमा मेहनत गर्नु भनेको वर्क हार्ड हो, अनि त्यो वर्क हार्डमा भएको जुन यो हार्ड छ नि, यो हार्डलाई हामीले हार्डर बनाएर अगाडि ल्यायौँ कि यसरी है त। The harder you work, त्यति धेरै मजबुत बन्नुहुन्छ भनेको the stronger you become, बन्नुलाई become भन्छ। So you become, the harder you work the stronger you become. यो चाहिँ एडजेक्टिभको कन्सेप्ट छ यसमा। ओके, ल कम्पेरेटिभ, सुपरलेटिभ फर्म सबै मैले डिटेलमा एक्सप्लेन गरेको छु त्यो भिडियोमा, पुरै भिडियो हेर्नु होला एडजेक्टिभको है त। अर्को छ, केही मानिसहरूलाई कहिल्यै बिर्सिन सकिँदैन। केही मानिसहरूलाई कहिल्यै बिर्सिन सकिँदैन है। अब यसमा काम के हो? बिर्सिनु, बिर्सिन सकिँदैन, बिर्सिने काम भएको छ। अब बिर्सिने मान्छे को हो त? दिया छैन, यानि सब्जेक्ट दिया छैन, सो सब्जेक्ट इम्पोर्टेन्ट हुँदैन। यो हाम्रो प्यासिभ भोइसमा बन्छ र सक्ने भन्ने बित्तिकै हाम्रो प्यासिभ भोइस हुन्छ can, modal verb can हुन्छ, क्यानको प्यासिभ हुन्छ can be plus V3 है त। प्यासिभ भोइसको सेन्टेन्स छ यो। केही मानिसहरू भनेपछि सम पिपल कहिल्यै बिर्सिन सकिँदैन, नेगेटिभ सेन्टेन्स हो, त्यही भएर क्यान पछि नेभर आउँछ यहाँ। Can never be, बिर्सिनुलाई फर्गेट भन्छौँ हामी, फर्गेटको भित्री के हुन्छ? Some people can never be forgotten. Forgot मात्र गरे पनि हुन्छ, फर्गटन बोल्न पनि मिल्छ। ब्रिटिस इङ्ग्लिस, अमेरिकन इङ्ग्लिस हुन्छ, हामीले दुईवटा मध्ये जुन युज गर्दा पनि मिल्छ। Some people can never be forgotten, यो भनेको केही मानिसहरूलाई कहिल्यै पनि बिर्सिन सकिँदैन। प्यासिभ भोइस, मोडल भर्बको प्यासिभ भोइस छ है त। नेक्स्ट, भगवान्ले तिमीलाई उनी जस्तै असल श्रीमती दिउन्। के हुन्छ यसमा, कसरी बनाउने यस्तो सेन्टेन्सलाई? भगवान्ले तिमीलाई उनी जस्तै असल श्रीमती दिउन्, यो भनेको हामीले कसैको लागि विस गरेको हो क्या। जब हामी कसैको लागि कामना गर्छौँ, कसैको लागि राम्रो राम्रो भइदियोस् भन्छौँ अथवा कसैको नराम्रो भइदियोस् भन्छौँ होइन। यस्तो श्रापहरू दिन्छौँ हामी कहिलेकाहीँ मान्छेहरूलाई, जनरली मान्छेले दिन्छन् होइन। अनि कसैको लागि शुभकामना होस्, यसो कसैको लागि राम्रो कुराको कामना गर्नु पऱ्यो भने हामी जहिले पनि सेन्टेन्सको सुरुवात गर्छौँ मेबाट। यसमा जहिले पनि हामीले मे भन्ने मोडल भर्बको युज गर्नुपर्छ। ओके, अब यसमा के भन्छ, भगवान्ले तिमीलाई उनी जस्तै असल श्रीमती दिउन् भनेपछि मे गड, दिनु भनेको गिभ युज गर्न मिल्दैन, यसलाई ब्लेस भन्नुपर्छ, किन भगवान्ले दिने भनेको त्यसलाई आशीर्वाद भनिन्छ। So may God bless you है, यसो भगवान्ले तिमीलाई दिउनु भयो, मे गड ब्लेस you उनी जस्तै असल श्रीमती भनेपछि may God bless you with a wife like her, यसरी बोलिन्छ। भगवान्ले तिमीलाई उनी जस्तै असल श्रीमती दिउन्, may God bless you with a good wife, not only wife, with a good wife like her, यसरी। भगवान्ले तिम्रा इच्छाहरू पुरा गरिदिउन् भने पनि may God fulfill your dreams, यसरी क्या है त। यो मेको युज हो। यसरी कसैलाई चाहिँ कसैको विस गर्नको लागि हामी मेको युज गर्छौँ। नेक्स्ट, असफलता नै सफलताको पहिलो सिँढी हो है। असफलता नै सफलताको पहिलो सिँढी हो। असफलता भनेपछि के हुन्छ? Failure is the first step, पहिलो सिँढी भन्नलाई फर्स्ट स्टेप भनिन्छ। Failure is the first step to success. यहाँ किन टु लगाएको? किन सक्सेस भनेको गन्तव्य हो नि त, डेस्टिनेसनको अगाडि जहिले पनि टु लगाउँछौँ हामी है त। Failure is the first step to success. म तिम्रो लागि जे पनि गर्न सक्छु, can, okay, के लाग्छ? Can, I can do, जे पनि भन्नको लागि I can do anything for you, I can do anything for you. मेहनत कहिल्यै खेर जाँदैन, मेहनत कहिल्यै खेर जाँदैन है त। मेहनत भनेको हार्डवर्क, अब खेर जाँदैन यो नेगेटिभ हो, अनि कहिल्यै भनेपछि यसमा नेभर आउने भयो, अनि नेभर आएपछि अब हामीले डजन्ट गर्नु पर्दैन, पाइँदैन है त। Hard work never goes in vain, goes in vain भनेको यो B5 हो। ओके, गो इन भेनको अर्थ के हुन्छ? यसको अर्थ व्यर्थ हुनु वा खेर जानु। यसको अर्थ के हुन्छ? व्यर्थ हुनु वा खेर जानु, बेकार जानु। सो मेहनत कहिल्यै खेर जाँदैन, के भन्छ? Hard work never goes in vain. Vain मात्रको अर्थ हुन्छ व्यर्थ के। सो गो इन भेनको अर्थ हुन्छ व्यर्थ हुनु, कहिल्यै व्यर्थ हुँदैन, कहिल्यै खेर जाँदैन। सिम्पल प्रेजेन्टको नेगेटिभ सेन्टेन्स छ र एउटा शब्द यो एकदम इम्पोर्टेन्ट छ, go in vain. Okay, next, हामीले कहिल्यै सिक्न छोड्नु हुँदैन, हामीले कहिल्यै सिक्न छोड्नु हुँदैन। यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भन्दा के लाग्छ सेन्टेन्स? त्यसमा सेन्टेन्स लाग्छ सुड लाग्छ। अनि छोड्नु हुँदैन, कुनै पनि काम गर्न छोड्नु हुँदैन, सिक्न छोड्ने भनेपछि त्यसमा फेरि हाम्रो के हुन्छ? स्टप प्लस बिफोर लाग्छ। सो सुडसँग स्टप आफैमा के हो? एउटा फर्स्ट फर्म हो। ओके, ल यसको इङ्ग्लिस हुन्छ we should, कहिले भनेपछि नेभर त लाउनै पर्यो, अनि we should never stop learning. अब यो सुडको बारेमा पनि मैले डिटेलमा सिकाएको छु, स्टप प्लस बिफोरको बारेमा पनि मैले डिटेलमा सिकाएको छु। We should never stop learning. Next, समयले सबैको असली रङ देखाइदिन्छ। समयले सबैको असली रङ, असली रूप देखाइदिन्छ हैन। देखाइदिन्छ भनेपछि सिम्पल प्रेजेन्ट टेन्स, यानि समयले सबैको असली रूपलाई चाहिँ छताछुल्ल पारिदिन्छ, रिभेल गरिदिन्छ भन्नु खोजेको है। देखाउनुको अर्थ सिर्फ सो होइन यसमा। समय यानि टाइम, टाइम सब्जेक्ट भयो। देखाइदिन्छ भन्नको लागि हामी इङ्ग्लिसमा युज गर्छौँ रिभेल भन्ने भर्ब, रिभेल्स, टाइम रिभेल्स, समयले देखाइदिन्छ, सिम्पल प्रेजेन्ट टेन्स। सबैको असली रङलाई कसरी भन्ने? एभ्री वान्स भन्ने, सबैको भन्नलाई। अनि असली रङलाई के भनिन्छ इङ्ग्लिसमा? True colours.
यसलाई time reveals the true colors of everyone गरे पनि मिल्छ। Okay, the true colors of everyone. Time reveals everyone's true colors. समयले सबैको असली रङ देखाइदिन्छ। That is simple present tense. So we are using V5 over here. Reveal भनेको V1, यसको V5 हुन्छ रिभिल्स। नेक्स्ट, इज्जत माग्ने होइन कमाउने हो है। अब यो ठ्याक्कै नेपालीमा उल्था गरेर मिल्दैन क्या। इज्जत भनेको मागिँदैन कमाइन्छ भन्न खोजेको। सिम्पल प्रेजेन्टको प्यासिभ भोइसबाट बन्छ यो सेन्टेन्स। ओके, अब प्यासिभ भोइस भनेपछि के हुन्छ सिम्पल प्रेजेन्टको? Is am are plus V3 object अगाडि। ओके, इज्जत माग्ने होइन कमाउने हो। इज्जत यानि रेस्पेक्ट is not demanded, माग्नुलाई demand गर्ने भन्छ नि होइन, सो डिमान्डेड भयो। Respect is not demanded but earned, but earned, but it is earned भन्नु खोजेको सर्टकटमा but earned. Respect is not demanded but earned, simple प्रेजेन्टको passive voice. Okay, next, हामी ऊबाट छुटकारा पाउन चाहन्छौँ। चाहन्छौँ भनेपछि सिम्पल प्रेजेन्ट टेन्स भयो जसमा वान्ट लाग्छ। We want, हामी चाहन्छौँ। अब छुटकारा पाउन, छुटकारा पाउनुको इङ्ग्लिस हुन्छ to get rid of. To plus get rid अफको अर्थ के हो? छुटकारा पाउनु। अनि ऊबाट भनेपछि गेट रिड अफ हिम। अब बाट भनेर फेरि फ्रम युज गर्न मिल्दैन है, यो गेट रिड अफ यो एउटा फ्रेज हो, यसलाई छुट्याउन मिल्दैन। गेट रिड अफको अर्थ छुटकारा पाउनु, मुक्त हुनु है त। हामी ऊबाट मुक्त हुन चाहन्छौँ, ऊबाट छुटकारा पाउन चाहन्छौँ। We want to get rid of him. Simple present tense, त्यही भएर यसमा वी पछि V1 लागिरहेछ, वान्ट। यो मेरो बसमा छैन, यो मेरो बसमा छैन भनेको यो चाहिँ मेरो बसमा छैन, यानि अब यो मेरो नियन्त्रणभन्दा बाहिरको कुरा हो भन्नु खोजेको मिनिङलाई बुझ्नु पऱ्यो यसमा है त। यसमा के हुन्छ? This is beyond my control, this is beyond my control. अथवा तपाईँले यसलाई this is not under my control यसरी पनि गर्न सकिन्छ है। This is not under my control. You can write both sentences for this. This is beyond my control. Beyond भनेको के हो? बाहिरको, मेरो कन्ट्रोलभन्दा बाहिरको कुरा हो भनेको मेरो बसमा छैन यो कुरा भन्नु खोजेको हो। ओके, नेक्स्ट वान, म चरा भएको भए आकाशमा उड्थेँ। म चरा भएको भए म आकाशमा उड्थेँ। के म चरा हो त? होइन। अनि म आकाशमा उड्न सम्भव छ त? छैन। हो, यस्तो सेन्टेन्स छ नि, यदि यस्तो भएको भए म यस्तो गर्थेँ। यो अहिले टोटल्ली प्रेजेन्टको कुरा गरे हो। सो यो चाहिँ हाम्रो के हो? प्रेजेन्ट इमेजिनेसन हो। यो के हो? Present imagination. यस्तो सेन्टेन्सहरू बनाउन मैले डिटेलमा सिकाएको छु। जसले रेगुलर भिडियो हेर्नुहुन्छ उहाँहरूलाई पक्कै पनि थाहा छ यो सेन्टेन्स हाम्रो के भित्र पर्छ भने सेकेन्ड कन्डिसनलभित्र पर्छ। के भित्र? सेकेन्ड कन्डिसनलभित्र। ओके, सेकेन्ड कन्डिसनलभित्र। ए, म चरा भएको भए, अब यसको इङ्ग्लिस हुन्छ if I were a bird. क्या वेयर किन लाग्यो? यो पास्टमा सबैमा वेयर लाग्छ यसमा त, इमेजिनेसन भएको कारणले गर्दा। अनि पास्टमा बनाए पनि यसले कुरा प्रेजेन्टको कुरा हुन्छ। यो तपाईँले हेर्नुपर्छ भिडियो, अनि मात्र बुझ्नुहुन्छ, नत्र बुझ्नुहुन्न है। If I were a bird, पछाडि हाम्रो वुड प्लस V1 लाग्छ। म आकाशमा उड्थेँ भनेपछि I would fly in the sky, I would fly in the sky, यसरी भन्छ। सो जोडी हेर्नु त यहाँ नि, यसको रुल नै के हो भने इफ पार्टमा simple past, I were a bird simple past हो। पछिल्लो पार्टमा मेन पार्टमा would plus V1, would fly, would plus V1। अब यो रुल तपाईँले ग्रामरको रुल हो, ग्रामर नसिकिकन यो बुझ्न सकिँदैन है। सो प्लिज डिटेलमा त्यो भिडियो हेर्नु होला, राम्रोसँग सिक्नु होला है if conditional सेन्टेन्सको भिडियो। ऊ केही नभनी गयो, ऊ केही नभनी गयो, ऊ गयो, गयो, simple past tense. He left, he went पनि मिल्छ तर लेफ्ट राम्रो। He left, केही नभनी, यसको लागि मैले सिकाएको छु without plus before. So without saying, नभनी भनेपछि without saying anything, ऊ केही नभनिकन गयो। He left without saying anything. He left without saying anything. Next, अब के हुन्छ कसैलाई थाहा छैन। अब के हुन्छ एउटा सेन्टेन्स, कसैलाई थाहा छैन अर्को सेन्टेन्स। यो अब के हुन्छ भित्र यो के भन्ने डब्लुएच वर्ड लुकाएको छ। सो डब्लुएच वर्डवाला सेन्टेन्सलाई हामी पछाडि गर्छौँ। कसैलाई थाहा छैन, कसैलाई थाहा छैनको English no one knows, simple present tense हो, त्यही भएर यहाँनिर भी फाइभ युज भइरहेछ। नो वान नोज, डब्लुएच वर्डलाई जोड्नुपर्छ। So what will happen next, अबको अर्थ नेक्स्ट भन्नुहुन्छ, अब के हुन्छ, अब अगाडि। So no one knows what will happen next. यसलाई हामीले no one knows what is going to happen यसरी पनि बोल्न मिल्छ है। अब सिचुएसन अनुसार गर्नुपर्छ। What is going to happen next, अब के हुन्छ कसैलाई थाहा छैन, अब के हुनेवाला छ कसैलाई थाहा छैन। You can use both of them, okay. Simple future अथवा is going to यानि be going to plus V1। मैले दुवैको बारेमा डिटेलमा सिकाइसकेको छु, यसको डिफ्रेन्स पनि सिकाएको छु मैले है। अर्को हेरौँ, म फर्केर नआउन्जेलसम्म यहीँ बस है। म फर्केर नआउन्जेल यो एउटा हो, अनि यहीँ बस है यो अर्को हो। यहीँ बस है भन्नको लागि हामी कसरी भन्छौँ? बस भनेको स्टे, यहाँ भन्नको लागि हामी हियर भन्छौँ, तर यहीँ भन्नु पऱ्यो भने हामी इङ्ग्लिसमा युज गर्छौँ right here, stay right here, okay. है भन्नको लागि हामी के युज गर्छौँ? Okay, stay right here, okay. म फर्केर नआउन्जेल यानि नआउन्जेलसम्म, त्यति बेलासम्म, त्यो समयसम्म, समयसम्म भन्नको लागि हामी जहिले पनि युज गर्छौँ until, until I come back. Come ब्याकको अर्थ हुन्छ फर्केर आउनु है त। So stay right here, okay, until I come back, okay. अब यसमा चाहिँ जनरली हामी यो ओकेलाई पछाडि बोल्दै पनि हुन्छ, यो ओकेलाई चाहिँ पछाडि, यो है भन्नको लागि मात्रै युज गरे हो। Stay right here until I come back, okay. पछाडि बोल्दा अझ मिठो सुनिन्छ। यो चाहिँ हाम्रो अन्टिलको एउटा कन्जङ्सन हो। यो अन्टिलले के गरिरहेको छ, दुईवटा सेन्टेन्स जोड्ने काम गरिरहेको छ। यो अन्टिलको बारेमा नि मैले डिटेलमा सिकाएको छु है युट्युबमा, okay. Use of until in Nepali भनेर सर्च गर्नुहोस्, यसको भिडियो आउँछ अनि पुरै हेर्नु होला है त। अर्को छ, मलाई तिम्रो रायको आवश्यकता छैन। राय यानि तिम्रो विचारको आवश्यकता छैन, तिम्रो ओपिनियनको आवश्यकता छैन। अब मलाई आवश्यकता छैन भनेपछि के हुन्छ, यो त नेगेटिभ सेन्टेन्स हो। I don't need your opinion. I don't need your opinion. यो सिम्पल प्रेजेन्ट टेन्समा भन्छ। निड भनेको स्टेटिभ भर्ब हो, यस्ता स्टेटिभ भर्बहरूलाई हामी सिम्पल प्रेजेन्ट टेन्समै बनाउँछौँ। I don't need your opinion. अर्को छ, ऊ मलाई गलत साबित गर्न खोज्दैछ। ऊ मलाई गलत साबित गर्न खोज्दैछ। खोज्दैछ भनेको कोसिस गर्दैछ भने के, साबित गर्न खोज्दैछ, मलाई गलत साबित गर्न कोसिस गर्दैछ। प्रेजेन्ट कन्टिन्युअस टेन्स, यसमा लाग्छ सब्जेक्ट he भयो, he is लाग्छ, he is trying, he is trying भनेको उसले खोज्दैछ। साबित गर्नलाई इङ्ग्लिसमा टु प्रुभ भन्छौँ, साबित गर्नलाई to prove, to prove me wrong, he is trying to prove me wrong, यसै प्रेजेन्ट कन्टिन्युअस टेन्स, ओके। अर्को छ, तपाईँको सोचले तपाईँको भविष्यको दिशा तय गर्छ, तय गर्छ, दिशा तय गर्छ। Simple present tense, okay. Simple present tense भनेपछि भी वान भी फाइभ लाग्छ। अब कसले तय गर्छ भन्दा तपाईँको सोचले। तपाईँको सोचलाई इङ्ग्लिसमा के भनिन्छ? Your mindset. Your mindset तय गर्नुलाई इङ्ग्लिसमा डिटरमाइन भन्छ। के भन्छ? डिटरमाइन अथवा डिटर्मिन पनि बोल्छौँ हामी। सो डिटर्मिन्स, डिटर्मिन्स तपाईँको सोचले तय गर्छ। के तय गर्छ भन्दा तपाईँको भविष्यको दिशा, the direction. दिशालाई के भनिन्छ? The direction of your future. तपाईँको भविष्यको the direction of your future. Simple present tense हो, त्यही भएर हाम्रो यहाँ के लागिरहेछ? भी फाइभ लागिरहेछ। यदि प्लुरल भएको भए भी वान पनि लाग्थ्यो। सो भी वान भी फाइभ भनेको सिम्पल प्रेजेन्टमा युज हुन्छ। Your mindset determines the direction of your future. कति दामी दामी सेन्टेन्सहरू बन्छ यहाँबाट है। सो हामीले इङ्ग्लिस ग्रामरको नियमहरूलाई सिक्यौँ भने चाहिँ धेरै सजिलो हुन्छ। एउटा नियम सिक्ने, ग्रामर सिक्ने र अर्को चाहिँ वर्ड मिनिङको पावर राम्रो बनाउने है त। यो दुईवटा कुरा सँगसँगै इम्प्रुभ हुनुपर्छ, अनि मात्र हाम्रो सेन्टेन्स फर्मेसन दामी हुन्छ। अर्को सेन्टेन्स हेर्नु, ठुलो सपना देख्नुहोस् र त्यसलाई प्राप्त गर्नको लागि मेहनत गर्नुहोस्। यो सेन्टेन्स चाहिँ दुईवटा छ है त। ठुलो सपना देख्नुहोस्, पहिला यो सपना देख्नुको इङ्ग्लिस सिधै ड्रिमबाट सुरु गर्नु मिल्छ। ड्रिम बिग, ड्रिम बिग भनेको ठुलो सपना देख्नुहोस् र एन्ड त्यसलाई प्राप्त गर्नको लागि मेहनत गर्नुहोस्, एन्ड वर्क हार्ड भनेको मेहनत गर्नुहोस्। इम्पेरेटिभ सेन्टेन्स हो, त्यही भएर V1बाटै सुरु हुन्छ। वर्क हार्ड, त्यसलाई प्राप्त गर्नको लागि भनेपछि के हुन्छ? उद्देश्य टु एचिभ, प्राप्त गर्नलाई टु एचिभ। अब एउटा सपना हो भने इट हुन्छ, धेरै सपना हो भने देम हुन्छ हैन। Dream big and work hard to achieve them. नेपालीमा मैले यहाँ त्यसलाई भने भएर एउटा जस्तो देखिन्छ, तर तपाईँले अब इट गर्नुभयो भने पनि it's okay, एउटा सपना हो भने। तर जनरली हामी सपना एउटा मात्र देख्दैनौँ, धेरै सपनाहरू देख्छौँ होइन। सो देम गर्दा better. Dream big and work hard to achieve them. अर्को हेर्नु, गल्तीहरूदेखि नडराउनुहोस्, त्यसबाट सिकेर अगाडि बढ्नुहोस् भनेको सिक्ने भएछ जसरी, त्यसबाट सिकेर अगाडि बढ्नुहोस्। गल्तीहरूदेखि नडराउनुहोस्। डराउनुको इङ्ग्लिस हुन्छ बी अफ्रेड अफ। नडराउनुहोस् भन्नको लागि हामी इङ्ग्लिसमा युज गर्छौँ don't be afraid of, don't be afraid of mistakes. ल हेर्नु, यो बी अफ्रेड अफको बारेमा त मैले डिटेलमै सिकाएको छु। त्यसबाट सिकेर अगाडि बढ्नुहोस् भनेको त्यसबाट सिक्नुहोस् र अगाडि बढ्नुहोस् भनेको यो सेन्टेन्स पनि बिचमा टुक्रिएको छ। लर्न फ्रम देम भनेको ती गल्तीहरूबाट सिक्नुहोस् एन्ड अगाडि बढ्नुहोस् भन्नको लागि के हुन्छ इङ्ग्लिसमा? अब मुभ फरवर्ड भने पनि हुन्छ एन्ड मुभ अन भने पनि हुन्छ। जनरली अगाडि बढ्नलाई मुभ अन गर्ने पनि भन्छौँ हामी। ओके, नेक्स्ट सेन्टेन्स, छल गरेर कमाएको पैसाले कहिल्यै शान्ति दिँदैन। सेन्टेन्स के छ? शान्ति दिँदैन, दिँदैन नेगेटिभ सेन्टेन्स हो। कहिल्यै दिँदैन भने चाहिँ नेभर आउँछ, ठिक छ। सिम्पल प्रेजेन्ट टेन्स भयो, V1 V5 हामीलाई थाहा भयो कुरा। कसले शान्ति दिँदैन भन्दा छल गरेर कमाएको पैसा, यो पुरै हाम्रो सब्जेक्ट हो है त। अब यो सब्जेक्टभित्र पनि के गर्नु पर्यो? पहिला सुरु पैसाबाट उल्टो उल्टो आउनु पर्यो है त। पहिला पैसा भन्नु पर्यो है त, the money. अब छल गरेर कमाएको, कसरी कमाएको? छल गरेर हैन। सो कमाएको भन्नको लागि अर्न्ड भन्नु पर्यो, अर्न्ड। अनि कसरी भन्दा बाई प्लस V4 लाउनुपर्छ जहिले पनि। सो बाई चिटिङ, छल गर्नु भनेको चिट हो, बाई चिटिङ भनेको छल गरेर। The money earned by cheating, यो पुरै सब्जेक्ट भयो। अब कहिल्यै शान्ति दिँदैन भनेपछि नेभर गिभ्स हुन्छ, V5 लाग्छ मनीमा, शान्तिलाई पिस भनिन्छ। The money earned by cheating never gives peace. This is simple present tense, so we are using subject V5 object. This is the structure. The money earned by cheating यो सब्जेक्ट हो, गिभ्स V5 हो, पिस अब्जेक्ट हो। कहिल्यै दिँदैन भने भएर यो नेभर भन्ने शब्द आफैमा नेगेटिभ जनाउने शब्द हो, त्यही भएर हामीले यहाँ डजन्ट गरेनौँ। यदि यसमा कहिल्यै नभएको भए डजन्ट गिभ पिस हुन्थ्यो है। ल, अब यो रुल त मैले सिम्पल प्रेजेन्ट टेन्सको भिडियोमा सिकाएकै छु डिटेलमा। सो आजको लास्ट सेन्टेन्स हेर्नुहोस्। आजको लास्ट सेन्टेन्स छ, तपाईँको मेहनत, धैर्यता र निरन्तरताले तपाईँलाई सफलताको बाटोमा डोहोऱ्याउनेछ। डोहोऱ्याउनेछ भनेपछि के हुन्छ? यो हाम्रो सिम्पल फ्युचर टेन्स हुन्छ, जसमा हामीले युज गर्नुपर्छ will plus V1। Okay, अब कसले डोहोऱ्याउनेछ भन्दा तपाईँको मेहनत, धैर्यता र निरन्तरता, यो पुरै सब्जेक्ट हो है। Your hard work, तपाईँको मेहनत भन्नलाई your hard work कमा धैर्यता भनेपछि के हुन्छ? पेसेन्स एन्ड निरन्तरतालाई इङ्ग्लिसमा के भन्छ? कन्सिस्टेन्सी। के भन्छ? कन्सिस्टेन्सी भनेको निरन्तरता। यसले चाहिँ डोर्याउनेछ भनेपछि के हुन्छ? Will lead भन्नुपर्छ डोर्याउनलाई इङ्ग्लिसमा। लिड you, तपाईँलाई डोर्याउनेछ कहाँ? सफलताको बाटोमा। यसो अब बाटो साटो त्यो पाथ साथ राख्नु पर्दैन, सिर्फ टु सक्सेस बोलेपछि भयो। Your hard work, patience and consistency will lead you to success. अब to the path of success गरे पनि मिल्छ, यो पनि गर्न सकिन्छ, तर जरुरी छैन, टु सक्सेस गरेपछि भइहाल्यो। सो गाइज, यसरी हामीले विभिन्न ग्रामरको स्ट्रक्चरहरूलाई युज गरेर मैले केही सेन्टेन्सहरू आजको भिडियोमा तपाईँलाई ल्याएँ। मलाई लाग्छ तपाईँहरूको राम्रो प्र्याक्टिस भएको छ यो भिडियोबाट, होइन? सो अब एभ्री डे मैले यस्तो भिडियो हालिरहेको हुन्छु। डेली युज सेन्टेन्सेस त कति हालिसकेँ मैले अलरेडी, होइन? जो साथीहरूले रेगुलर रूपमा यो भिडियोहरू हेर्नुहुन्छ, उहाँहरूले एकदमै राम्रो इम्प्रुभमेन्ट पनि देखाउनुहुन्छ। त्यस कारणले हर दिन एउटा भिडियो चाहिँ मिनिमम पनि यो च्यानलबाट हेर्नुहोला, जसले तपाईँहरूको इङ्ग्लिस लर्निङको जर्नीलाई अझै इजियर बनाउँछ है त। सो I hope तपाईँहरूलाई पक्कै पनि आजको भिडियो मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।